आजको हाम्रो यो क्लास एकदमै राम्रो हुनेछ भन्ने मैले आशा लिएको छु। अब भने हामी आजको क्लासतर्फ अगाडि बढ्दैछौँ। म आदरणीय आरती मिसलाई स्क्रिन सेयर गरिदिनु हुनका निम्ति अनुरोध गर्दछु। हामीले आजको यो क्लासमा यो हाम्रो दिशाहरू भन्नुको मतलब पूर्व, पश्चिम, उत्तर, दक्षिणलाई हामी के भन्छौँ यसको बारेमा कुराकानी गर्दैछौँ लेसन 4 मा। नेपालीमा पहिला हेर्नुहोला, त्यसपछि गुरुङमा हामी पढ्नेछौँ। सुरुमा पूर्व, पूर्वलाई गुरुङमा स्याआई भन्छौँ हामी है। पूर्वलाई स्याआई भन्छौँ, पश्चिमलाई नुआई भन्छौँ, पश्चिमलाई नुआई भन्छौँ, उत्तरलाई च्योऐ भनेर भन्छौँ, उत्तर च्योहोइ, दक्षिण लोहोइ, दक्षिण लोहोइ, उत्तर पूर्व खा, उत्तर पूर्व खा, दक्षिण पूर्व सो, दक्षिण पूर्व सो, पश्चिम दक्षिण खो, पश्चिम दक्षिण खो, उत्तर पश्चिम किही। हामी यसरी यो बिकुन भनेर भन्छौँ नि, उत्तर पश्चिमको बिचमा हामी के भन्छौँ भन्दाखेरि त्यसलाई बिकुन भन्छ हैन, त्यसलाई चाहिँ किही भनेर भन्छौँ। अब दिन रातको समयलाई हामी के भन्छौँ यो बारेमा पढौँ है त। अब दिनलाई तही अथवा धी भन्छौँ हामीले, दिनलाई तही अथवा धी भन्छौँ। त्यसपछि बिहानलाई नाफु अथवा नाका भनेर भन्छौँ, बिहानलाई नाका, नाफु। रातलाई महिसा अथवा महिसा भनेर भन्छ, महिसा अथवा महिसा। त्यसै गरी बेलुकालाई ङेसा, बेलुकालाई ङेसा। अहिले हामी ङेसामा छौँ है, बेलुका ङेसा। त्यसपछि सोमबारलाई ल भन्छौँ हामी। अब बार दिनहरूको बारेमा पढ्दैछौँ। सोमबारलाई लबार अथवा ल दिन भन्छौँ। मङ्गलबार मी, मङ्गलबार मी, बुधबार ट्रो, बुधबार ट्रो, बिहिबार मी, बिहिबार मी, शुक्रबार सिंह, शुक्रबार सिंह, शनिबार कहु, शनिबार कहु, आइतबार निही, आइतबार निही। यसरी हामीले 7 बारको नाम पढ्यौँ है गुरुङ भाषामा। अनि हामी आज, भोलि, पर्सिलाई के भन्छौँ भन्दाखेरि आज तिथि अथवा ती अथवा तिया है। आज हामी धेरै जसो तिया भनेर प्रयोग गर्छौँ। आज भनेको तिया, ती, तिथि, भोलि पना, नागा, भोलि पना, नागा। विशेष गरेर नागालाई, यो बिहानलाई नागा भन्छौँ, तर भोलि भेटौँला भन्ने बेलामा हामी नागा नागा तोलाई भनेर पनि भन्छौँ कि। त्यही भएर यसलाई पना भनेको भोलि नै हो, नागा भनेको बिहान हो, तर कहिलेकाहीँ यो प्रयोग पनि वाक्य अनुसार यो प्रयोग हुन्छ। पर्सि रोङी अथवा नोङी, नोङी भनेको पर्सि है, रोङी नोङी पर्सि। यो साल भनेको तिदी, यो साल हाम्रो तलो हो भन्दा तिदी तलो आ भन्छौँ नि हामीले है। यो साल तिदी, पोहोर साल तिक्युङ, तुक्युङ पनि भन्छ, तिक्युङ पनि भन्छ है, तुक्युङ पनि भन्छ। पोहोर साल तिक्युङ, आउने साल घुरी अथवा घुरिम पनि भन्छ, आउने साल घुरिम, भोलि पर्सि नागा, भोलि पर्सि नागा, पना अथवा नोगिम पनि भनिन्छ। भोलिलाई पना भन्छ, पर्सिलाई नोगिम भन्छ। अनि अब हामी पहिल्यै यता पहिल्यै पहिले है, पहिल्यै पहिलेलाई हामी तोम स्योम बैले वा तोम स्योम बैले ताती, पहिले भनेको उहिलेको कुरा भन्छौँ नि, त्यसलाई चाहिँ स्योम भन्छ कि खास गरेर। अनि तोम स्योम बैले, स्योम बैले पनि हो है। पहिलेबाट ताती पनि भनिन्छ, पहिले पहिले। त्यसै गरेर 3 साल सोधी, बच्चा कति वर्षको भयो भन्दा 3 सालको भयो भन्दा सोधी तै भन्छ हैन। 3 साल भनेको सोधी, 4 साल भनेको प्लिदी, सो भनेको 3, दी भनेको साल। त्यस्तै गरेर प्ली भनेको 4, दी भनेको साल है। प्ली दी भनेको 4 साल, निदी अथवा ngदी, निधि भनेको 2 साल, ngदी भनेको 5 साल है। 5, ङ भनेको 5 हो, दी भनेको साल हो, ngदी। मिस माथि गरिदिनु होला। हामी नम्बर 19 मा छौँ। हजुरहरूले पनि यसलाई उच्चारण गर्नुहोला। लो वर्ग वर्ग वर्ष चक्रको बारेमा, हामी वर्ग चक्रको बारेमा छौँ यति बेला। हाम्रो मुसा वर्गलाई च्यु अथवा निम्यु लो भन्छ है। वर्गलाई हामी के भन्छौँ? लो भन्छौँ। माथि लो वर्ग लेखेको छ नि, त्यही लो हो। मुसा वर्ग भन्नु पर्यो भने च्यु लो अथवा नम्यु लो है। चोक्युमा च्यु भन्यो, हामीले गुरुङ भाषामा निम्यु अथवा नम्यु लो भन्ने भन्यौँ हैन। हाम्रो भाषाको विकास क्रमहरू हामीले हेर्नुपर्छ। भाषा विकास क्रम हुँदाखेरि 4 प्रकारले भएको छ। यो कुनै 3 सन्दर्भ मिलेमा हजुरहरूलाई यो बताउने छु। र चोक्युई हुँदै गुरुङ क्युईको विकास भएको हुनाले हाम्रो धेरै हाम्रो शास्त्रहरू हैन चोक्युईमा छ। अनि हामी बोल्ने बेलामा पनि कतिपय शब्दहरू चोक्युईमै भन्छौँ। जस्तै वर्गहरूलाई भन्दाखेरि जस्तो मैले भने नि, च्यु भनेको यो चोक्युई भयो, निम्यु भनेको गुरुङ भाषा भयो। गाईलाई लुङ लो लो भन्छ गाई वर्ग भनेको, अनि मे पनि भन्छ, मे लो पनि भन्छ, मे पनि भन्छ है। अलिकता यो गरुङ्गो शब्द हामीले राखेर हलाई झुन्डाएर पनि भन्छौँ, सिधै मे पनि भन्छौँ। गाई वर्ग भन्नुपर्दा लो लो, मे लो, मे लो। गाई मात्रै भन्दा लो, मे, मे। बाघ तो, ची है। हामीले चोक्युईमा तो लो भयो, अनि हाम्रो गुरुङ भाषामा चे लो भयो, त्यो भनेको बाघ वर्ग। बिरालो हे अथवा नवार, बिरालो हे अथवा नवार। गडुल वर्ग त्यसलाई क्रोइ अथवा मुप्रिलो भनेर हामी भन्छौँ हैन। क्रोइ मुप्री, क्रोइ मुप्री गडुल वर्ग हैन। सर्प, सर्प वर्गलाई हामी भुँडी अथवा सप्रिलो भनेर भन्छौँ हैन। यो गएको वर्ष हाम्रो सर्प वर्ग थियो, सप्रिलो थियो। अहिले सप्रिलोलाई विदाई गरेर हामी तलोमा छौँ हैन। अहिले घोडा वर्ग। त्यसरी भुँडी भनेको सर्प वर्ग, सप्री भुँडी भनेको गुरुङ भाषा हो, सप्री भनेको यो हाम्रो जुन शास्त्रहरूमा लेखिने भाषा हो है। त्यसै गरेर घोडा वर्ग त अथवा त हैन, विसर्ग छ नि त, त्यसलाई हामीले उच्चारण गर्दा त, घोडा वर्ग तलो, तलो। अलिक गरुङ्गोसँग पनि हामी शब्दहरू उच्चारण गर्ने गर्छौँ गुरुङ भाषामा, त्यो ठाउँ अनुसार, रोस अनुसार, आफूले भनिरहेको चलन अनुसार हुन्छ। भेडा वर्गलाई ग्यु अनि लु, क्यु पनि भन्छ है, आधा क यु, क्यु लो पनि भन्छ, ग्यु पनि भनिन्छ, लु पनि भनिन्छ है। लु लो भनेको भेडा वर्ग, क्यु लो भनेको भेडा वर्ग। बाँदर टिम्यु अथवा प्रलो भनेको बाँदर वर्ग है, प्रलो भनेको बाँदर वर्ग। त्यसै गरी चर चरो, चरा अथवा चरो वर्ग, चरा वर्गलाई नमिलो अथवा झ्यालो भनेर भन्छौँ है। झ्या झ्यालो, नमिलो झ्यालो अथवा नमेलो पनि भन्छौँ है। नमे पनि भन्ने गरिन्छ चरालाई। कुकुरलाई नगी, कुकुरलाई नगी अथवा खी, नगी खी। हामी नगिलो, नकिलो, नकी पनि भन्छौँ है। कुकुरलाई नकिलो अथवा खिलो भनेर भनिन्छ है। कुकुरलाई खिलो चोक्वी भयो हैन, नकिलो तमुक्वी भयो। मृगलाई फो, मृगलाई फो भन्छौँ। मृग वर्ग हो भन्यो भने फोलो हो भनेर हामी भन्छौँ है। हजुर कुन वर्ग पढ्नुभयो? यहाँ माथि 12वटा लो छन्। यी सबै हाम्रा चराचुरुङ्गी र जनावरहरूको बाट राखिएको हुन्छ र हामी सबैको आफ्नो लो हुन्छ। जस्तै मेरो भन्नुपर्दा म मृग वर्ग हो। घरमा प्रयोग हुने कामकाजका वस्तुहरूको नाम आज हामी पढ्दैछौँ है। यो शब्द धेरै किन राखिएको छ भन्दा हजुरको शब्दकोश धेरै होस् भनेर। शब्द भण्डार जसको धेरै हुन्छ हामीले बोल्न पनि सजिलो हुन्छ है। त्यसैले हामी शब्द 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 पढिरहेका छौँ अहिले। अब 1 नम्बरमा हेर्नुहोला चर्खा। चर्खा त सबैले देख्नु भएको होला। राडा, राडी पनि भनेर भनिन्छ, राडा है, चर्खा। तान पोइँडो, तान पोइँडो। बुर्खा आसन, बुर्खा आसन राडी, बुर्खा आसन राडी। थैलो नैदो अथवा ङेदो पनि भनिन्छ है थैलोलाई। ङेदो, ङेदो भनेको थैलो। पुत्लो पनि भनिन्छ। चाकु, छुरी है, कहु भनेर भनिन्छ है। हामी 5 नम्बरमा पढ्दै थियौँ, अहिले 6 नम्बरमा पुगेका छौँ। अनि 6 नम्बरमा रहेको छ नेपाली शब्द हेरौँ है। नाम्लो, नाम्लोलाई हामीले बर्क्यो भन्ने पनि गर्छौँ अनि टोपी भनेर पनि भनिएको छ है, टोपी। त्यसै गरेर नाम्लो, टोपी, डोको पिही, डोको पिही, पिही पनि हुन्छ, पिही पनि हुन्छ, पी मात्रै पनि भन्छ है, पी मात्रै हामीतिर पी भन्छ, डोकोलाई पी पनि भन्छ, पिही पी पनि भन्छ। थुन्सी धुमी, थुन्सी धुमी। मान्द्रो भ्यो, मान्द्रो भ्यो। त्यसपछि डालो टहला, डालो टहला। छालनी चेना, छालनी चेना, यस्तो चाल्नी, यस्तो चाल्नीलाई है। बिस्तारा लो, बिस्तारा लो। जम्लो फरे, जम्लो फरे। हजुर, एप्रोनलाई हामी जम्लो भन्छौँ। नेपालीमा हेर्नुहोस् है, तलपट्टि गुरुङ तमु समुदायका पुरुष पोसाकलाई हामी के के भन्छौँ त? पुरुषले लगाउने पोसाकहरूलाई टोपी, टोपीलाई पुलु भन्छ, कुले भन्छ, मल्खु भन्छ, अनि हामीतिर कुली भन्छ है। खास गरेर टोपीलाई हाम्रो गुरुङ भाषामा 9वटा शब्द छन् यसरी भन्ने है। पुले, कुले, मल्खु, कुली, यति चारवटा त अहिले हामीले पढ्यौँ, तर 9वटा शब्द हुन्छन् है टोपीमा। त्यसै गरी उनीको टोपीलाई मिन्दु पुलु, पुलु हैन, कुली, कुले, हामी त्यसरी भन्यौँ है। उनीको टोपीलाई मिन्दु पुलु। ढाकाको टोपीलाई ढाका पुलु, ढाकाको टोपीलाई ढाका पुलु। कालो टोपीलाई म्लो पुलु, कालो टोपीलाई म्लो भनेको म्लेङ्ग्या भनेको कालो हो, म्लो भनेको कालो, पुलु भनेको टोपी है। फेटा क्रेगी, फेटा सेतो फेटा देख्नु भएको होला हैन। माल हुने बेलामा, जित्ने बेलामा, अध्यक्ष हुने बेलामा हामीले फेटा लगाउँछौँ नि प्रमुख अतिथिलाई, त्यसलाई हामी क्रेगी भनेर भन्छौँ है गुरुङ भाषामा। फेटा क्रेगी, फेटा क्रेगी। मिस अलि माथि गरिदिनुहोस् है। पस्मिनाको फेटा पस्मिना क्रेगी, पस्मिनाको फेटा पस्मिना क्रेगी।
पस्मिनाको क्रमु पनि हुन्छ है। पस्मिनाको पछ्यौरा भनेको पस्मिनाको क्रमु, क्रमु पनि हुन्छ। क्रमु भनेको पछ्यौरा। गलबन्दी, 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 गलबन्दी। भोटो भोट, भोटो भोट। मिस अलि माथि हजुर। लामो बाउले भोटो, यो रि भोट। यो भनेको हात, रि भनेको लामो, अनि भोट भनेको भोटो हैन। लामो बाहुले भोट, भोटो भनेको यो रि भोट। अनि ठुटे छोटो बाहुला भएको भोट, यो रि, यो लुन्ठे है। यो रि भन्दा पनि यो लुन्ठे भोट अथवा यो रि भोट। बकु खत भोट, बकु खत भोट। कमिज कमेज, कमिज कमेज। इस्टकोट अस्कोट, इस्टकोट अस्कोट। भेडाको उनको कोट लुकुनी, भेडाको उनको कोटलाई हामी गुरुङ भाषामा लुकुनी भन्छौँ। भाङ्रालाई रेगा, भाङ्रालाई रेगा है। हामी सबैले भाङ्रा लगायौँ होला अस्ति लोसारमा, भाङ्रालाई रेगा। कछाड कास फास हैन, कछाड कास। कट्टु जाङ्गे, कट्टु जाङ्गे। उनीको पटुका मिन्दु फगी, उनीको पटुका मिन्दु फगी। पेटी पीठ, पेटी पीठ। बट्टा बस बासा, बट्टा बस बासा। अब हामीले पुरुषले लगाउने कपडाहरू पढ्यौँ हैन। अब भने गुरुङ समुदायका महिलाहरूले लगाउने कपडा पढौँ है। नेपालीमा पछ्यौरी सल क्रमु क्रमु हैन। पछ्यौरी सललाई क्रमु क्रमु भन्छौँ। चोलो चोल, चोलो चोल। लामो लामो बाहुले चोलो, यो रिङ चोल। यो भनेको हात, रि भनेको लामो, चोल भनेको चोलो। लामो बाहुले चोलो, यो रि चोल। घलेक प्रो, घलेक प्रो। त्यसै गरी टेकी कम्मरमा बाँधिने कपडा। ठ्याक्क हामीले लुङ्गी लगाइसके पछाडि माथि चाहिँ ट्रायङ्गल टाइपको एउटा कालो कपडा लगाउँछौँ, त्यसलाई टिकिस अथवा टेकी भनेर भनिन्छ। त्यसलाई हामी गुरुङ भाषामा टेकिस अथवा टेकी है। टेकिस टेकी भनेको टेकी। पटुका फगी, पटुका फगी। गुन्यो न्युई, गुन्यो न्युई। मिस माथि गरिदिनु होला। लुङ्गी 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 लुङ्गी। पन्चु पुइकोइ, पन्चु पुइकोइ। पन्चु भनेको त हजुरहरूलाई थाहा होला हैन, यो यहाँहरूले पनि लगाइराख्नु भएकै होला। अनि लाछी डोरी क्रमे, क्रमी पनि भन्छ, क्रमी पनि भन्छ है लाछी डोरीलाई। लाछी डोरी क्रमी क्रमे। ब्लाउज बुलुज, ब्लाउज बुलुज। पैसा हाल्ने थैली झुल्के, पैसा हाल्ने थैली झुल्के। यसरी हामी महिलाहरू लगाउने कपडाहरूलाई हामीले कुरा गर्यौँ हैन। गहना अर्नामेन्टहरूको बारेमा अब हामी पढौँ है। नेपालीमा हार नकुरिङ, हार नकुरिङ। त्यसै गरी औँठी च्या, औँठी च्या। मुङ्गा माला भिरु अथवा फिरु हैन, भिरुमाला भन्छौँ नि हामीले। मुगा मालालाई भिरुमाला। पोते कान्चु, पोते कान्चु। सुन डल्लो सुन, सुनको गहनालाई हामी मिजु खोगरे भनेर भन्छौँ हैन। डल्लो सुनलाई हामी मिजु खोगरे भनेर भनिन्छ। अब यति भयो हाम्रो गहनाहरू। अब धातुको नामहरू भनौँ है, पढौँ है। अब धातु मेटल्सको बारेमा सुनलाई हामी मारा भनेर पनि भन्छ, मारा पनि भन्छ है। सुन मारा, सुन मारा। चाँदी रा, चाँदी रा। तामा क्वारा, तामा क्वारा। फलम पै अथवा पुई भन्छ, पुई, पै अथवा पुई। सुनपानी म्यारो, सुनपानी म्यारो, मारा क्यु पनि भन्छ है सुनपानीलाई। अनि सिल्भर गिल्ठी, सिल्भर गिल्ठी। यसरी हामीले धातुको बारेमा पढ्यौँ है। आज यति धेरै शब्दहरू विभिन्न हामीले फरक फरक विषयबाट लिएर यहाँलाई प्रस्तुत गरेका छौँ। यी सबै शब्दहरूको सङ्कलन रहेको थियो हाम्रो यस कार्यक्रमका आइसिजिबी अन्तर्गतको यो गुरुङ भाषा क्लासको हाम्रो निर्देशक डाक्टर छाम्पा मेगी लामाज्यू, उहाँले यो सबै बनाउनु भएको, उहाँलाई धेरै धेरै धन्यवाद। र यहाँले आज यो पढाएको विषयमा यहाँको कुनै पनि प्रश्नहरू छन् अथवा हजुरको आफ्नो ठाउँतिर हामीले लगाउने लुगालाई यस्तो भन्छौँ भनेर गुरुङ्गै हुनु पर्यो होइन, त्यस्तो छ भने हामी अब भने छलफलमा अगाडि बढ्नेछौँ। अहिलेसम्म सुनिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई ले ले ग्याछजे ओर्सेमो।